हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष 9वटा पिलर भएको दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु हैन। योभन्दा प्रिभियस भिडियोमा हामीले प्लानको विषयमा छलफल गरिसकेका थियौँ हैन, डाइमेन्सनका कुराहरू पनि थाहा पाइसकेका थियौँ। आजको यो भिडियोमा म तपाईहरुलाई त्यो घरको जुन मैले तपाईहरुलाई भनेकै थिएँ हैन, आउँदो फरवर्ड भिडियोमा चाहिँ हैन म तपाईहरुलाई घरको कम्प्लिट डिजाइन चाहिँ देखाउँछु भनेर है त। हामीले प्रिभियस भिडियोमा छलफल गरेको प्लान यो भयो भने यसकै मैले कम्प्लिट डिजाइन तपाईहरुलाई यो देखाउँछु है। ल हेर्नुस् त साथीहरु हैन, यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर गरेर हैन दुई तल्ले घर भइहाल्यो यो हैन। र यो चाहिँ हाम्रो माथिको यो सिँढी रुमको कभर भयो है हैन। ल हेर्नुस् त, हाम्रो यसको अब प्लिन्थ एरियाको विषयमा पनि छलफल गरौँ हैन। लेन्थ र ब्रेथ हामीले हिजो छलफल गरेका थियौँ, म तपाईँहरूलाई आज सर्टकट रूपमा भन्छु है त साथीहरू, हल्का रिभिजन चाहिँ भनौँ न हैन। ल हेर्नुस् त, 22.5 फुट यसको लेन्थ छ भने हैन, यसको सरी 22.5 फुट चाहिँ यसको हाम्रो घरको मोहडा छ भने हैन, यसको लेन्थ कति छ त्यो पनि हेरिहालौँ। लेन्थ कति छ भन्नुहुन्छ भने 30 फुट रहेको छ हैन, अर्थात् 22.5 फुट बाई 30 फुट चाहिँ रहेको छ है। त्यसै गरी साथीहरू हैन, अब यसको प्लिन्थ एरिया चाहिँ कति हुन्छ भने ल हेर्नुहोस् त, 22.5 फुट र हैन, 22.5 फुट र 30 फुटलाई मल्टिप्लाई गरेपछि हाम्रो प्लिन्थ एरिया आउँछ। त्यसरी कति एरिया पुग्छ भन्नुहुन्छ भने हेर्नुहोस् त, हाम्रो चाहिँ 675 स्क्वायर फुट हुन्छ है साथीहरू, 675 स्क्वायर फुट हुन आउँछ है। एन्ड साथीहरूलाई हेर्नुहोस् त, हाम्रो यसमा अब फ्रन्ट मोहडा हैन, तपाईँहरूले भित्र पनि हेर्न सक्नुहुन्छ झ्यालबाट यसरी हैन। ल हेर्नुहोस्, भित्री डेकोरेसनका कुराहरू सबै छ यसमा हैन। ल हेर्नुहोस्, अगाडिको हाम्रो मोहरा चाहिँ यस्तो देखियो हैन, तल र माथि दुईवटै ढोका देखिएको छ हैन। यहाँ चाहिँ हाम्रो मेन गेट छ भने माथि चाहिँ हाम्रो यहाँ सिँढी रुमबाट माथि आउने बित्तिकै हाम्रो अगाडि यहाँ थोरै सानो चाहिँ कौसी निकालेको छौँ हैन, त्यही फ्रन्ट पोर्च भनौँ न हैन, जहाँबाट चाहिँ कौसीमा हामी आउन सक्छौँ है त। अगाडि चाहिँ दुईवटा झ्याल देखेको छ भने यहाँ सानो डिजाइन राखिएको छ हैन। अनि यहाँ चाहिँ तलमाथि दुईटै रेलिङ चाहिँ राखिएको छ है साथीहरू हैन। अब क्लाइन्टको हिसाबले चाहिँ यहाँ तलमाथि हैन यो छेउको जग्गा चाहिँ अरूको भएकोले हैन जग्गा चाहिँ छोड्न नमिल्ने हैन, सो that अब यसमा चाहिँ सेटब्याक राख्न नमिल्ने भएकोले दुईतिरै चाहिँ छेउमा झ्याल चाहिँ राखिएको छैन। बाँकी पछाडि आफ्नै पर्याप्त जग्गा भएकोले पछाडि चाहिँ भेन्टिलेसनको लागि हैन झ्याल चाहिँ मैले राखिदिएको छु है त साथीहरू। ल यो चाहिँ भयो हाम्रो घरको बनोट हैन। अब हेरौँ त साथीहरू हैन, सर र म फेरि तपाईँहरूलाई भित्री डाइमेन्सनका कुराहरू डिभिजन गर्दै हैन, यसको अब फाइनली बनाउँदा कस्ट कति पर्छ त्यो कुराहरू पनि म तपाईँहरूलाई आज यसमा क्लियर गरिदिन्छु है त साथीहरू। ल हेर्नुहोस् त, हाम्रो के थियो यसमा बनोट भने हाम्रो यहाँ स्टेयर रुम थियो हैन, लिभिङ रुम थियो, दुईवटा बेडरुम, किचन र टोयलेट बाथरुम थियो है त। यहाँ एउटा ओटिएस पनि थियो हैन। ल सिधै म डाइमेन्सनमा गएँ हैन, यसको विषयमा हामीले प्रिभियस भिडियोमा छलफल गरिसकेका छौँ हैन। ल हेर्नुहोस् त, 7 फुट चौडाइ रहेको छ भने यसको लेन्थ कति छ हैन, लेन्थ कति छ भन्नुहुन्छ भने लेन्थ चाहिँ हाम्रो यसमा 10 फुट रहेको छ है त। ल हामी यसरी सरसर्ती हैन अब यो लिभिङ रुमको पनि कभर गरिहालौँ। लिभिङ रुमको 10 फुट बाई कतिको छ भने 10 फुट बाई हैन, 10 फुट बाई 12 फुट 10 इन्च रहेको छ लिभिङ रुमको एरिया भन्ने है, सरी डाइमेन्सन भने हैन। अब यसको हेरौँ त, यो बेडरुमको कति छ भने 10 फुट बाई हैन, 10 फुट बाई 10 फुट 5 इन्च रहेको छ भने अर्को हाम्रो बेडरुमको कति छ भने यसको 10 फुट 6 इन्च बाई हैन, 10 फुट 6 इन्च बाई 10 फुट 5 इन्च रहेको छ है त। अब यसै हाम्रो किचनको साइज हेरौँ, किचनको साइज कति छ भने 10 फुट बाई हैन, 10 फुट बाई 7 फुट चाहिँ चौडाइ रहेको छ भने हैन, यो चाहिँ हाम्रो प्यासेज भइहाल्यो जहाँबाट हामी प्रत्येक रुममा जान सक्छौँ हैन। यहीँबाट यो बेडरुममा हैन, अर्को बेडरुममा, त्यसै गरी किचन रुममा भइहाल्यो हैन। अनि यो चाहिँ हाम्रो टोयलेट बाथरुममा पनि यहीँबाट जान सक्छौँ है त। ल हामी ओटिएसको साइज हेरौँ है। ओटिएसको साइज 3 फुट 1 इन्च बाई कति रहेको छ त्यो पनि हेरौँ त। 3 फुट 1 इन्च बाई 3 फुट रहेको छ भने टोयलेट बाथरुमको साइज है, टोयलेट बाथरुमको साइज चाहिँ कति छ, 4 फुट 2 इन्च बाई 6 फुट 2 इन्च रहेको छ हैन। त्यसै गरी अब हामीले लम्बाइ चौडाइ चाहिँ कभर गरिसक्यो हैन साथीहरू। अब चाहिँ हामी फेरि यतातिर जाउँ है त। ल हेर्नुहोस् त। अनि साथीहरू, यो घरको डिजाइन गर्दा हैन क्लाइन्टकै रिक्वायरमेन्ट हिसाबले मैले मात्र 9वटा चाहिँ पिलर यसमा राखेको छु हैन।
पिलर चाहिँ हाम्रो एकदम ग्रिडमा मिलेको छ। तपाईँहरूलाई मैले पिलरको बारेमा एक्सप्लेन गर्न छुटाएँ यसमा होइन। ल हेर्नुहोस् त, हाम्रो पिलरको ग्रिड मिलेछ कि छैन त्यो पनि हेर्नुहोस् है त। यो रेड कलर गरेको चाहिँ हाम्रो पिलर रहेको छ यहाँ होइन। ल यसरी रो कोलुम दुईटै मिलेको छ होइन, भनेपछि यो ग्रिडमै छ होइन। एन्ड साथीहरू यसको डिस्टेन्स सर्टकट हेरौँ न त होइन। ल इन्टरनल हेरौँ न त कति छ, 13 फुट 9 इन्च रहेको छ होइन। अर्थात् यसको मतलब के हो भने यो हाम्रो ग्रिडमा मिलेकै छ होइन, र कोलुम बिचको डिस्टेन्स हुनुपर्ने त्यो पनि स्ट्यान्डर्डै छ है त। ल यो चाहिँ भयो हाम्रो कोलुम लेआउट पनि होइन। एन्ड साथीहरू अब फाइनली कुरा गर्छौँ हामी यसको अब बजेटको विषयमा होइन। यो घर बनाउँदा कति जति बजेट पर्ला त होइन। साथीहरू यो चाहिँ टेन्टेटिभ हुन्छ होइन, एकुरेट भन्न सकिँदैन, किनभने ठाउँ हिसाबले तपाईँहरूको त्यसमा चाहिँ भ्यारिएसन हुन्छ कस्टमा पनि होइन। तपाईँको जहाँ घर बनाउनुहुन्छ, जुन लोकेसनमा घर बनाउनुहुन्छ होइन, त्यहाँ चाहिँ अब मेटेरियलको एभाइलेबिलिटी कतिको हुन्छ होइन, कति ट्रान्सपोर्टेसन गर्नुपर्ने हुन्छ होइन। अब सुगमै क्षेत्रमा छ भने अलिकति सस्तो परिहाल्छ र दुर्गममा छ भने तपाईँहरूलाई अलिकति चाहिँ महँगो परि नै हाल्छ होइन। सो that मैले टेन्टेटिभ एउटा चाहिँ एस्टिमेट गरेको छु होइन, यो घर बनाउँदा कति लाग्छ भन्ने कुरो। ल हेर्नुहोस् है साथीहरू, यो घर हामीले पुरै कम्प्लिट गर्दा होइन, अब तपाईँहरूले थप डेकोरेसन होइन, भित्री सजावटको कुराहरू भयो होइन, सरी फर्निचर आइटमहरू भयो होइन, यी कुराहरू त छुट्टै हुन्छ। साथै मैले कुरा गरेको यसमा सिभिल वर्कको मात्रै हो है साथीहरू। र यसमा अब सिभिल वर्क पुरै कम्प्लिट गर्नलाई हजुरहरूलाई 43 लाखदेखि 44 लाखसम्म दुई तल्लै होइन, यो पुरै कम्प्लिट स्ट्रक्चर चाहिँ तयारी हुन्छ है त। यो चाहिँ कम्प्लिट स्ट्रक्चर यसरी तयारी हुन्छ होइन। साथै साथीहरू यसमा एउटा कुरो म अझै थप्न चाहेँ होइन, तपाईँहरूको अब इनकेस छेउछाउमा अझै जग्गा छ भने तपाईँहरूले सेट ब्याक राखेर होइन यहाँ छेउमा पनि झ्याल राख्न सक्नुहुन्छ है त बेडरुममा। ल हेर्नुहोस्, यता पनि झ्याल राख्न तपाईँहरूले सक्नुहुन्छ होइन। इनकेस अब छेउतिर जग्गा छैन भने तपाईँहरूले चाहिँ छेउमा झ्याल नराख्नु होला होइन। यहाँ चाहिँ हाम्रो ओटिएस छ एउटा होइन, ओटिएसबाट तपाईँहरूले भेन्टिलेसन प्राप्त गर्नुहुन्छ यसमा है त साथीहरू। हस् त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला होइन। इनकेस च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त साथीहरू। साथै भिडियोलाई सेयर गर्न नछुटाउनु होला है त। हस्, thank you.